नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ एउटा सपनाको फल र आजको सपना फलको टपिक रहेको छ सपनामा भैंसी देख्नु। हुन त भैंसी यमराजको वाहन हो, त्यति राम्रो खालको सपना मानिँदैन भैंसी सपनामा देख्नुलाई त, तर सपनामा पनि अनेक प्रकारका अवस्थाहरू हुन्छन्, भैंसी देख्नुको पनि अवस्थाहरू हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। कुन अवस्थाको भैंसी तपाईँले दुब्लो, मोटो, सिङ भएको, सिङ नभएको, अथवा कुनै मोटो भैँसीले कुनै गाडा तान्ने गरेको या लादिएको सामानले भरिएको या तपाईँलाई भैँसीले खेदाएको या आफ्नो राम्रो तरिकाले शान्त अवस्थामा भैँसी देखिएको, भैँसीले केही न केही सम्भोग गरेको अथवा भैँसीले तपाईँ घाँस चर्दै गरेको या भैँसी खोलो तरेको, विभिन्न अवस्थामा तपाईँले यदि भैँसीलाई देख्नुहुन्छ भने कस्तो राम्रो मौसम सफा छ अथवा दलदल खालको मौसम छ, हरेक अवस्थाका तपाईँलाई म आज जानकारी गराउनेछु। त दर्शकवृन्द, सपना फल यदि तपाईँले विश्वास गर्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सपनाका विभिन्न प्रकारहरू हुन्छन्। यही एउटै सपना राम्रो अवस्थामा पनि हुनसक्छ र नराम्रो अवस्थामा पनि हुनसक्छ, किनकि अवस्था अनुसार, स्थिति अनुसार, त्यसको प्रकार अनुसारको यहाँ फल हुने गर्दछ। र विशेष गरेर सपनामा यदि तपाईँले भैँसीको दुध निकाल्दै गर्नुहुन्छ, दुध दुहेको देख्दै हुनुहुन्छ भने अवश्य पनि यो अत्यन्तै राम्रो मानिएको छ। दुध देख्नु, दुध खानु, पिउनु, दुध तताउनु, तपाईँले दुध लिनु दिनु, यो अवस्थामा एक हिसाबले दुध देख्नु, विशेष गरेर दुध निकाल्दै गर्नु, यसले अन्न धन सुख प्राप्तिको वृद्धि भनेको छ, बाँकी जीवन सुखी हुन्छ भनेको छ तपाईँले यदि सपनामा तपाईँले दुध पिउनुहुन्छ भने। र यदि त्यस्तै गरेर सपनामा विशाल मोटो एकदम ठुलो खालको आकारको छ, मोटो छ, चिल्लो राम्रो छ, सफा सुग्घर एरियामा छ, शान्त अवस्थामा छ अथवा घाँस खाँदै गरेको छ, कुनो खाँदै गरेको छ भने यस्तो अवस्थाको भैँसी तपाईँले देख्नुहुन्छ भने अवश्य पनि तपाईँले धनको प्राप्ति हुने तपाईँलाई सङ्केत मानिएको छ, किनकि त्यस्तो भैँसी देख्नुमा तपाईँलाई कुनै प्रकारको हानि छैन। र विशेष गरेर सपनामा तपाईँले सिङ बिनाको, सिङ नभएको अथवा एकदम लामो हाँगे सिङसितको, डरलाग्दो सिङसितको यस्तो दुब्लो कि लेखिटट्टो हाडखोरे भैँसी देख्नुहुन्छ भने अवश्य पनि यस्तो सपनाले धनको हानि नोक्सानी गराउनेछ। र विशेष गरेर सपनामा यस्तो लुटे खालको छ, ख्याउरी खालको छ, रोगी बिमारी थलिएको दुब्लो यस्तो नराम्रो खालको भैँसी देख्नुहुन्छ, दलदल हिलो फोहोरो छ भने अवश्य पनि यस्तो अवस्थामा तपाईँले देखेको सपना धनको हानि, अन्नको अभाव, कुनै वर्ष खेतीपातीमा तपाईँलाई रोग बिमारी किरा लाग्ने अथवा नोक्सान, अन्नबालीमा अत्यन्तै नोक्सान हुने यस्तो पनि सङ्केत गर्दछ। र पशु व्यवसायमा तपाईँलाई नोक्सान हुन सक्ने सम्भावना रहन्छ। र त्यस्तै गरेर अर्को प्रकार रहेको छ यहाँ भैँसीको ढाडमा अथवा भैँसीको शरीरमा कुनै बोरा लादिएको छ अथवा कुनै सामान भरिएको छ, जस्तै पहिला पहिला गधालाई धेरै सामान बोकाइन्थ्यो, त्यस्तै भैँसीमा पनि त्यस्तै सामान लादेर बोकाएको देख्नुहुन्छ भने यसले अलिकति तपाईँको आर्थिक स्थितिमा गडबडी बनाउन सक्छ, कतै लेनदेनमा गडबडी हुनसक्छ या विश्वासघात या पैसाको अभाव, कतै न कतै सामान हराउने, चोरी हुने, कुनै न कुनै नोक्सान तपाईँलाई यहाँ हुनसक्छ यदि भैँसीले सामान लादेर बोकेको देख्नुहुन्छ भने, बोरा बोकेको देख्नुहुन्छ भने। र त्यस्तै गरेर भैँसीले खाली गाडा तानिरहेको छ तर त्यस्तो देख्नुहुन्छ भने, भैँसीले खाली गाडा रित्तो गाडा तानिरहेको देख्नुहुन्छ भने तपाईँको यात्रामा अत्यन्तै कष्टकर यात्रा हुने अथवा यात्रा स्थगित हुने या यात्रामा अत्यन्तै विलम्ब, अडचनहरू, बाधाहरू आउने। यदि वैदेशिक यात्रा त्यस्तो विशेष तपाईँको कुनै ठुलो यात्रा छ भने त्यस्तो यात्रामा तपाईँ खाली फर्कनु पर्ने, तपाईँलाई खासै लाभदायक खालको यात्रा नहुने, तपाईँको यात्रा असफल हुने अथवा यात्रामा विशेष गरेर कष्टकर यात्रा भनिएको छ। र त्यस्तै गरेर यदि त्यही भैँसीले अन्नले भरिएको गाडा तानिरहेको देख्नुहुन्छ भने अवश्य पनि यस्तो अवस्थामा फेरि धन, सफलता, मान सम्मान तपाईँलाई प्राप्त हुनेछ, तपाईँको यात्रा सफल हुनेछ, तपाईँको यात्रा पूर्ण हुनेछ भन्ने बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँले भैँसीले सम्भोग गरेको देख्नुहुन्छ भने अथवा भैँसीलाई रागो लगाउँदै गरेको देख्नुहुन्छ भने अवश्य पनि यसले पनि तपाईँको दाम्पत्य जीवनमा अलिकति गडबडी, मतभेद अथवा यौन असन्तुष्टि केही न केही तपाईँलाई सपनामा यो दाम्पत्य जीवनको बारेमा अलिकति तपाईँलाई समस्या आइदिन सक्छ, या कसै न कसैको स्वास्थ्यमा खराबी आउन सक्छ या मनमुटाव हुन सक्छ। कुनै पनि प्रकारले यस्तो अवस्थामा देख्नु त्यति राम्रो मानिएको छैन। र त्यस्तै गरेर अर्को प्रकार रहेको छ, तपाईँलाई भैँसीले एकदम खेदाएको छ, हानेको छ, टोकेको छ अथवा उधिनेको छ या तपाईँलाई एकदम आक्रमण गर्न खोजेको छ, घुरेर हेरिरहेको छ, तपाईँलाई एकदम डर लागिरहेको छ, तबाह मचाएको छ भैँसीले, यस्तो अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई अत्यन्तै कष्ट हुनसक्छ। रोग, शोक, शत्रु, अकाल मृत्यु अथवा मृत्युतुल्य कष्ट तपाईँले भोग्न सक्नुहुनेछ। तपाईँ एकदम ठुलो रोग बिमार पनि तपाईँलाई लाग्न सक्नेछ। यो अवस्था भनेको त्यति राम्रो मानिँदैन। र त्यस्तै गरेर सपनामा यदि भैँसीलाई अजिङ्गरले निलेको देख्नुहुन्छ भने यस्तो अवस्थामा पनि तपाईँको परिवारमा अथवा आफन्तमा कुनै शोक पर्न सक्ने अथवा विशेष कुनै वृद्ध हुनुहुन्छ घरमा, वृद्ध आमा बुवा हुनुहुन्छ भने, हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरूलाई समस्या पर्न सक्ने वा उहाँहरूको मृत्युको वियोग तपाईँले सहनुपर्ने अवस्था हुनसक्छ। सपनामा भैँसीमा चढेर तपाईँ सवार भएर तपाईँ दक्षिण यात्रातिर जानुहुन्छ भने तपाईँलाई मृत्युको कष्टको तपाईँलाई सङ्केत दिन सक्छ। र सपनामा एकदम दलदल हिलो खालको छ, एकदम हिलो खालकोमा कालो दिशा अँध्यारो खालको मौसममा भैँसीले खेदाएको छ, दगुराएको छ अथवा भैँसी एकदम रिसिएको छ भने पनि अवस्थामा तपाईँलाई त्यति राम्रो मानिँदैन। त दर्शकवृन्द, विशेष गरेर यो सपनामा मैले विभिन्न प्रकारका तपाईँलाई भैँसी सम्बन्धी बारेमा जानकारी गराएँ। हजुरलाई यो भिडियो के कस्तो लागिरहेको छ र विशेष गरेर सपना भनेको तपाईँ हामी सबैले निरन्तर देख्ने गरेका हुन्छौँ। कतिलाई विश्वास लाग्छ, कतिलाई विश्वास लाग्दैन, कतिलाई सपना पुग्ने पनि गर्दछन् भने कतिलाई पुग्दैन। त कोही किनकि विशेष जो महान आत्मा हुनुहुन्छ, जो श्रद्धावान हुनुहुन्छ, उहाँलाई अवश्य पनि सपना पुग्ने गर्दछ। र कतिपय आस्तिक नभएर नास्तिक खालका मान्छेहरूलाई र विश्वास नगर्ने खालका कुनै धर्म कर्म नीति नियममा नबाँधिएका यस्ता मान्छेहरूलाई कहिले पनि सपना खासै देखिँदैन। उयो अन्त्यकालमा देखिएला, नत्र सामान्य आफ्नो जीवनमा आइपर्ने घटनाहरूको बारेमा चाहिँ त्यति सूचना उहाँलाई सपनाको बारेमा हुँदैन। किनकि यो आध्यात्मिक, यो हाम्रो पूर्वीय वैदिक परम्परा, यो वैदिक दर्शन हो यो, जसले मनमा आस्था छ, धर्म छ, त्यसैले मात्र सपनाहरूको सङ्केत देखिने र सपनाको अर्थ बुझ्ने पनि गराउँछ भगवान्ले। किनकि भगवान्को सेवा कृपा बिना, साधना बिना केही हुनेवाला छैन। र विशेष गरेर यदि तपाईँले पनि आफूलाई पनि सपनामा मलाई पनि यस्तै केही कुरा पुग्ने गरून्, मैले पनि देखेका सपना पुगुन्, मलाई पनि केही न केही भविष्यमा आउने सपना शुभ अथवा अशुभ सङ्केत मलाई पनि मिलोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि एउटा यो दुर्लभ मन्त्र रहेको छ। यो मन्त्र त म तपाईँलाई दिन गइरहेको छु। अत्यन्तै ध्यान दिएर अत्यन्तै शुद्ध तरिकाले सुन्नुहोला, शुद्ध तरिकाले याद गर्नुहोला। यो मन्त्र तपाईँले पटक पटक सुनिरहनुहुन्छ भने अवश्य पनि तपाईँलाई याद रहनेछ। यदि पुरानो दर्शक हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई सुन्दा सुन्दा याद भइरहेको होला, किनकि म हरेक भिडियोमा मैले राख्ने गरेको छु, किनकि नयाँ नयाँ दर्शकहरूको लागि पनि यो मन्त्र काम लागोस् भनेर मैले राखिरहेको हुन्छु हरेक भिडियोमा। त दर्शक पनि यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि ध्यान दिएर सुन्नुहोला। यो मन्त्र रहेको यस प्रकार रहेको छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यस्तो दिव्य मन्त्र छ कि सपनामा यसरी आह्वान गरिएको छ माता भगवती दुर्गालाई, दुर्गा मातालाई, दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके। हे दुर्गा माता, हे दुर्गा भवानी, हजुरलाई नमस्कार छ। हे ललिता सहस्रदेवी, हे दश महाविद्या, हे नवदुर्गा, हे बगलामुखी, हे चामुण्डा, हे पार्वती, हे महाकाली, हे महालक्ष्मी, हे महासरस्वती, हे आदिशक्ति, हे जगतजननी, हे महामाया, हे आदिशक्ति, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुर त यो संसारको उत्पत्ति, स्थिति र प्रलयकी हेतु भएकी हुनुहुन्छ, संसारलाई धारण गर्नुभएको छ, जगतकी जननी हुनुहुन्छ। हामी अज्ञानी छौँ, किनकि धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थलाई साधना गर्न सक्ने, पूर्ण गर्न सक्ने हजुर नै हुनुहुन्छ। त्यस्तै माता भगवतीलाई कोटि कोटि नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। मेरा सिद्धि असिद्धिहरू, मेरा शुभ हानि लाभहरू भविष्यमा के हुनेवाला छन्, कस्ता दिन आउनेवाला छन्, भोलि के हुनेवाला छ, यो कुराको तपाईँले अवश्य पनि हामीलाई सपनाद्वारा प्रदर्शित गराइदिनु होला, जानकारी गराइदिनु होला। हामीलाई यस्तो दिव्य दृष्टिले यस्तो क्षमता गराइदिनु होला कि हामीले सपना बुझ्न सकौँ, सम्झन सकौँ भनेर भगवती मातालाई आह्वान गरिएको, यो रिक्वेस्ट गरिएको यो मन्त्र अत्यन्तै करुणादायी मन्त्र छ। माता करुणामय हुनुहुन्छ र हजुरको मन्त्रको पुकारमा, हजुरको अत्यन्तै भक्तिको पुकार, भक्तिको प्रेमको झलक तपाईँको भित्र छ भने अवश्य पनि तपाईँलाई पनि माताको कृपा प्राप्त हुनेछ। एक झिल्को उहाँको एक छड्के नजर मात्र कृपा दृष्टि पाए पनि हामीलाई पुग्छ, किनकि एउटा छिटो मात्र पाए पनि हामीलाई पुग्छ। उहाँको चरण वन्दना नै हाम्रो लागि सबैभन्दा ठुलो जीवनको मुक्तिको मार्ग पनि रहनेछ। त दर्शकवृन्द, यदि तपाईँले विधिपूर्वक यो मन्त्रलाई राम्रो तरिकाले कुनै विशेष मुहुर्त, विशेष योगमा, विशेष चाडबाडको दिनमा तपाईँले यसलाई सिद्ध पनि गर्न सक्नुहुनेछ। र सिद्ध गर्नु भनेको मन्त्रलाई जागृत गराउनु, मन्त्रलाई अत्यन्तै बलवान, शक्तिशाली, पावरफुल बनाउनु हो। यसका अनेक प्रकारका विधानहरू छन्। तपाईँले जति बढी पावरफुल लगाउन सक्नुहुन्छ त्यति तपाईँको मन्त्र त्यति शक्तिशाली बन्न सक्छ। र सामान्य नर्मल अवस्थामा यदि तपाईँले केही गर्न नसके तापनि यदि तपाईँले दिनको एक माला अथवा दुई माला बिहान एक माला बेलुकी एक माला अथवा बिहान बिहान अथवा बेलुकी बेलुकी जसरी तपाईँलाई समय मिल्छ यी दिनको एक माला जप्नुहुन्छ भने पनि यो मन्त्र लामो समयमा आफै सिद्ध हुन्छ। नत्र यदि गर्न सक्नु भएन भने अवश्य पनि भ्याउँदा गर्ने, नभ्याउँदा आफ्नो धुन तपाईँले एउटा बाटामा खाली हिँड्दा जुन बेलामा तपाईँले धुन एउटा यो मन्त्र जपिरहने र विशेष गरेर तपाईँले सुत्नुभन्दा पहिले सुत्ने बेलामा 3 पटक यो मन्त्रलाई मनमा स्मरण गरेर सम्झेर सुत्नुहुन्छ भने अवश्य पनि हजुरलाई पनि सपनामा आउने सङ्केतहरू अवश्य पनि पुग्ने गर्दछन् र सपनामा तपाईँले भविष्यमा हुने घटनाहरूको बारेमा तपाईँले सपनाद्वारा अघि नै तपाईँले अगाडि नै झल्को तपाईँले पाउनुहुनेछ। र सपना हरेक व्यक्तिले अलग अलग समयमा देखिने गरिन्छ र विशेष गरेर रातिका सपनाभन्दा हामीले बिहान पखको जुन ब्रह्म मुहुर्त भनेर भन्दछौँ, जुन बिहान 4 बजे पछाडिको समय अथवा सूर्य उदयभन्दा 72 मिनट अगाडिको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। र यो ब्रह्म मुहुर्तको समयमा तपाईँले सपना देख्नुहुन्छ भने अवश्य पनि पुग्ने गर्दछ। त्यो राम्रो सपना देख्नुभयो भने अवश्य पनि यदि राम्रो सपना देख्नुभयो अचानक निद खुल्यो भने अवश्य पनि तपाईँ फेरि निदाउने प्रयास नगर्नुहोला। उठेर नुहाइधुवाइ गर्ने, पाठ पूजापाठ जप धन तप जप तप हवन यावन जे सक्नुहुन्छ गर्नुभयो भने त्यो राम्रो सपनाको फल तपाईँको दोष काटिँदैन। तर यदि नराम्रो सपना देख्नुभयो भने अवश्य पनि ब्युँझनु भयो भने अवश्य पनि फेरि सुत्ने निदाउने प्रयास गर्नुहोला। त्यसो गर्नुभयो भने अघिल्लो सपनाको दोष मेटिनेछ र पछिल्लो तपाईँले शुभ सपना पनि देख्न सक्नुहुनेछ। के भगवान्को स्मरण गरेर शक्ति सम्झेर सुत्नुभयो भने। त दर्शकवृन्द, आजको बसाइमा यति नै थियो आजको जानकारी। र हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन अवस्थामा हुनुहुन्छ, अवश्य पनि भिडियोलाई पुरा हेरिदिनु होला, किनकि यदि हेर्नुभयो भने अवश्य पनि तपाईँलाई पनि जानकारी हुनेछ। र हजुरले यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। भिडियो मन परेको छ भने अवश्य पनि आफन्तहरूमा आज धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला, किनकि हजुरको एउटा कमेन्ट लाइक सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ। हजुरलाई 5 मिनट लाग्दैन, 5 सेकेन्ड लाग्दैन, हजुरलाई फ्रीमा हुन्छ। किनकि त्यति सहयोग तपाईँले पनि गर्नुहोला। हजुरको लागि भनेर मैले यत्रो मिहिनेत गरेर यत्रो खोज गरेर सपना फल बनाइरहेको छु। र सपना फल अत्यन्तै तपाईँले भविष्य पुराणमा, मत्स्य पुराणमा, अग्नि पुराणमा खोज्न सक्नुहुनेछ। र विभिन्न प्रकारका सपना फलका आजकल स्वतन्त्र पुस्तकहरू पनि आइरहेका छन्। त दर्शकवृन्द, सपना शास्त्र एउटा विशाल शास्त्र हो। यसमा धेरै कुराहरू गाभिएका छन्। तपाईँका शकुनका बारेमा, सपनाका बारेमा बुझ्न सक्नुहुनेछ। र यदि तपाईँले आफ्नो कुनै यस्ता अप्ठ्यारा सपनाहरू देख्नुभयो, बुझ्नु भएन अर्थ भने अवश्य पनि मलाई वाट्सएपमा आएर पनि अथवा डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। र यदि वाट्सएप चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। पुनः एकपटक भन्दैछु, 98 27 43 43 43। र त यो नम्बर म तपाईँलाई लास्टमा भिडियोको लास्टमा राखिदिएको पनि छु, त्यहाँ स्क्रिनसटमा तपाईँले हेर्न सक्नुहुनेछ। र यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर पनि तपाईँलाई बताइसकेँ। र फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। त दर्शकवृन्द, यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता रहस्यमय विद्या, पराविद्या, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ। तन्त्र, मन्त्र, यन्त्र, आयुर्वेदिक टिप्सहरू, कथा प्रवचन, ज्योतिषीय राशिफल, छन्द कविताहरू, विभिन्न प्रकारका कथाहरू, लालहिराको कथा, मधुमालतीको कथा, मुना मदन, अनेक अनेक प्रकारका गौरी खण्डकाव्य, बाबाको महिमा, लालहिराको कथा, तपाईँले विभिन्न प्रकारका यस्ता पौराणिक प्राचीन कथाहरू, प्रहलाद भक्ति कथा, यस्ता विभिन्न प्रकारका कथाहरू पनि तपाईँले सुन्न सक्नुहुनेछ। विभिन्न प्रकारका आयुर्वेदिक टिप्सहरू, धेरै कुराहरू तपाईँले यस च्यानलबाट जान्न पाउनुहुनेछ। अवश्य पनि च्यानललाई हेरिरहनुहोला, पछ्याइरहनुहोला। हजुरहरूको पनि समय मिल्दा, फुर्सद मिल्दा हेर्नुहोला। यदि बसेर हेर्ने समय छैन भने अवश्य पनि तपाईँले एकातिर भिडियो लगाइदिएर काम गर्दै सुन्दै गरे पनि हुन्छ, किनकि आवाजले पनि एउटा भाइब्रेसन दिन्छ, तपाईँलाई आत्मबल हुन्छ। कानले यसो राम्रा समय, थोरै समयमा पनि तपाईँले राम्रा कुरा सुन्नुहुन्छ भने अवश्य पनि उल्टा पुल्टा भिडियो हेर्नुभन्दा राम्रा भिडियोहरू तपाईँले सुन्नुहुन्छ भने तपाईँको मन पवित्र हुनेछ, तपाईँको जीवन सार्थक हुनेछ, यो जन्म सार्थक हुनेछ। हवस् त दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। अर्को भिडियो नआउँदासम्मलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।